नमस्कार साथीहरू, आज हामी तपाईहरूको बीचमा नेपालमा शासन गर्ने विभिन्न वंश तथा त्यस वंशका प्रथम र अन्तिम राजाको बारेमा जानकारी दिनेछौँ। यहाँ रहेको छ वंश, त्यसको प्रथम राजा र त्यसको अन्तिम राजा। एकमा रहेको छ गोपाल वंश। गोपाल वंशको प्रथम राजा भुक्तमान रहेको छ। यो नेपालको पनि प्रथम राजा रहेको छ। गोपाल वंशको अन्तिम राजा यक्षगुप्त रहेको छ। दुईमा रहेको छ महिषपाल वंश। महिषपाल वंशको प्रथम राजा वरसिंह रहेको छ र अन्तिम राजा भुवन सिंह रहेको छ। तीनमा रहेको छ किराँत काल। किराँत कालको प्रथम राजा यलम्ब रहेको छ र किराँत कालको अन्तिम राजा गस्ती रहेको छ। चारमा रहेको छ सोम वंश। सोम वंशको प्रथम राजा निमिष रहेको छ र सोम वंशको अन्तिम राजा भास्कर वर्मा रहेको छ। पाँचमा रहेको छ लिच्छविकाल। लिच्छविकालको प्रथम राजा जयदेव प्रथम रहेको छ र लिच्छविकालको अन्तिम राजा जयकामदेव रहेको छ। छौमा रहेको छ मल्ल वंश। मल्ल वंशको प्रथम राजा अरिदेव रहेको छ, अरिदेव मल्ल रहेको छ र मल्ल वंशको अन्तिम राजा यक्षमल्ल रहेको छ। सातमा रहेको छ साह वंश। साह वंशको प्रथम राजा कुलमण्डल खै रहेको छ र साह वंशको अन्तिम राजा ज्ञानेन्द्र शाह रहेको छ।